नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। 2074 साल फागुन 15 गते वर्तमान सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँगको छलफलमा भनेका थिए, 2 वर्षभित्र सरकारले मुलुकमा 10 लाख रोजगारी सिर्जना गर्दैछ। नेपाल सरकारको यो लक्ष्य त्यतिबेला नौलो मानिएको थिएन। यसअघि 2073 साल भदौ 13 गते तत्कालीन सरकारले पनि औद्योगिकीकरणमा पूर्ण जोड भन्ने मूल अभियानका साथ 10 वर्षभित्र 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने अर्को महत्वाकांक्षी योजना अघि सारेको थियो। अझ त्योभन्दा अलि अगाडि 72 साल पुस 23 गते तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सार्वजनिक गरेको मन्त्रालयको प्रतिबद्धतामा देशभर 16वटा औद्योगिक क्षेत्र स्थापना गर्ने अनि लाखौं लाखलाई एकैसाथ रोजगारी प्रदान गर्ने उल्लेख थियो। तर माथिका कुनै पनि सरकारका कुनै पनि योजना कार्यान्वयनमा आजसम्म आएका छैनन् अनि मुलुकमा बेरोजगारी समस्या दिनदिनै विकराल बनिराखेको छ। नेपालमा हरेक वर्ष तयार हुने औसत 5-6 लाख ऊर्जावान जनशक्ति विश्व श्रम बजारमा पलायन भइराखेका छन्। यो नेपालमा सुरु भएको भनिने औद्योगिक क्रान्तिको पछिल्लो 8 दशक निराशाजनक बन्नुको नतिजा हो। यही निराशाका बीचमा अहिले पनि हातमा डिग्रीको सर्टिफिकेट बोकेर हजारौं लाखौं युवा पुस्ता विश्व श्रम बजारमा जाने पालो पर्खेर बसिराखेका छन्। नेपाल सरकारले आगामी दशकलाई औद्योगिक दशक घोषणा गर्दै वर्षेनी 1 लाखका दरले प्रत्यक्ष रोजगारी थप्ने लक्ष्य लिएको 3 वर्ष बितेको छ। यो बीचमा न कुल गृहस्थ उत्पादन जीडीपीमा उत्पादनमूलक उद्योगको योगदान बढेको छ, न रोजगारी, लगानी र उत्पादन नै बढ्न सकेको छ। न सरकारले थप लगानीको वातावरण बनाएको छ, न निजी क्षेत्रसँगको सहकार्य नै विश्वासयोग्य चरणमा पुगेको छ। औद्योगिक वातावरण सुधारका लागि सरकार तयार रहेको प्रतिबद्धता सिंहदरबारले पटक पटक सार्वजनिक गरे पनि औद्योगिक क्षेत्रको विकास प्रगति निराशाजनक छ। रोजगारी सिर्जना अनि आर्थिक विकासका लागि सरकारका योजना असफल बन्दाको पछिल्लो परिणाम अहिले कोरिया जान चाहने कामदारको हुटहुटी अनि इच्छा शक्तिमा समेत झल्किएको छ।
एकदम कम्पिटिसन छ हरेक कुरामा। अब देशमा रोजगारीको कारण नगर्दाखेरि बाध्यताले देश परदेशको भूमिमा जानलाई यति मिहिनेत गरिरहनु परेको छ। हामीले ब्याचलरसम्म पढ्यौँ तर पनि नेपालमा रोजगार मिलेन। यदि यति पढे अनुसार नेपालमा रोजगार मिलेको भए सायद हामी पनि आफ्नो मातृभूमिलाई छोडेर विदेशको भूमिमा जाने जरुरत पर्ने थिएन। हामी आफ्नै यो जति पसिना छ हामी आफ्नै देशमा बगाउन चाहन्छौँ। यो पसिनालाई विदेशमा गएर हामी बगाउन पनि चाहँदैनौँ। तर हामी एउटा बाध्यताले आफ्नो भविष्यलाई निश्चित पार्नको लागि मात्रै हामीले एउटा महत्त्वपूर्ण केही भविष्य बन्छ कि भनेर कोरिया नै रोजेको।
सरकारले दक्षिण कोरियामा कम्तीमा 3 वर्ष वैधानिक रूपमा काम गरेर फर्किएका र फेरि कोरिया जान चाहने युवाका लागि यसअघि नै आवेदन खुलाइसकेको छ, जो आउँदो वैशाख 4 गतेदेखि सञ्चालन गरिने कम्प्युटरमा आधारित परीक्षामा सहभागी हुँदैछन्। यही बीचमा फेरि रोजगारीमा दक्षिण कोरिया जान चाहने कामदारका लागि चैत 8 गतेबाट अर्को आवेदन खुलेको छ अनि परीक्षा शुल्क बुझाउनका लागि तोकिएका बैंकहरूमा हजारौं युवाहरू झुम्बिएका छन्। ग्लोबल आइएमई बैंकका सबै शाखामा अघिल्लो रातदेखि नै देखिएको युवाको लाइनले मुलुकको समग्र शैक्षिक बेरोजगारी दर अनि बेरोजगारी समस्यालाई छर्लङ्ग पारेको छ।
कोरियामा भनेको एउटा गन्तव्य स्थान राम्रो एउटा भविष्यको सुनिश्चित हुने खालको त्यहाँ रोजगारीको अवस्था छ।
आफ्नै देशमा बसेर आफ्नै घर परिवारसँग बसेर।
आफ्नो देशमा बस्नु पाउनु भनेको खुसी हो, तर पनि हामी एकदम जति सङ्घर्ष गर्दा पनि यहाँ कुनै किसिमको एउटा आय स्रोतलाई मजबुत बनाउने खालको कुनै नीति सरकारले पनि ल्याएको छैन। हामी त्यो गर्छौँ भन्दा पनि त्यो नपाइरहेको अवस्था हुँदाखेरि हामी यसरी विदेशिनुको विकल्प नरहेको जस्तो मेरो अनुभूति भएको छ।
देशको सबैभन्दा ठूलो विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा स्नातकोत्तर अर्थात् डिग्री पढिराखेका हजारौं विद्यार्थी राति डेरा छोडेर परीक्षा शुल्क बुझाउनका लागि रातभरि खुल्ला चौरमा बसे। सरकारले अनलाइन मार्फत परीक्षा शुल्क भुक्तानी गर्न सकिने व्यवस्था गरेको दावी गरे पनि सर्भर अनि अनलाइन भुक्तानी प्रणालीमा आउन सक्ने समस्याका कारण ती युवाहरू विगतका वर्षमा जस्तै रातभर कोरिया जाने लाइनमा बसेका हुन्। विश्वविद्यालयको छात्रावासबाट समेत कैयौं विद्यार्थी आएर लाइन बसेको भेट्टाइएको छ। इपिएस शाखाले भने ई सेवा, आइएमई पे लगायतका माध्यमबाट सहजै परीक्षा शुल्क भुक्तानी गर्न सकिने व्यवस्था रहेको दावी गरिरहेको छ।
हामी यो चेन्ज पनि गरेका छौँ केही सिस्टममा। त्यो सिस्टम भनेको कस्तो भने अब जस्तै अब यो भाषा परीक्षाको फारम भर्नको लागि अनलाइन फर्म भर्ने व्यवस्था पहिलेदेखि नै छ होइन, गत वर्षदेखि नै। तर के भने अहिले त्यो भाषा परीक्षाको लागि अनलाइन फर्म भर्नुभन्दा अगाडि यो फर्म भर्ने जुन शुल्क हुन्छ, आवेदन शुल्क $24 बराबरको चाहिँ हाम्रो ग्लोबल आइएमई ब्याङ्कमा भएको डलर एकाउन्टमा जम्मा गर्नुपर्ने हुन्छ। त्यसको लागि गत वर्ष अलिकति त्यो सबै ग्लोबल आइएमई ब्याङ्क र त्यसका शाखाबाट त्यो जम्मा गर्ने सिस्टम बनाएका थियौँ। तर अब अहिले अलिकति त्यसलाई पनि किनभने भिडभाड भएको, गत वर्ष अलिकति भिडभाड भएको हुनाले त्यसलाई हामी थोरै चेन्ज लिएर अहिले यो ब्याङ्किङ के अरे यो ई सेवा अनि त्यसपछि आइएमई पे लगायतका अरू भुक्तानी प्रदायक संस्थाहरूबाट पनि हामी पेमेन्ट गर्न सकिने र अनलाइन पनि पेमेन्ट गर्न सकिने स्थिति बनाएका छौँ। त्यो भएपछि के भयो भने 10 बजेदेखि अब ब्याङ्क खुलेपछि मात्रै आएर जम्मा गर्न पर्छ भन्ने छैन, अनि ब्याङ्कको शाखामा गएर पनि जम्मा गर्न सकिने भयो। सबै शाखाहरू खुला छन् है। अलिक भिडभाड भएको ठाउँमा हामी अलिकति डबल काउन्टर पनि राख्न लगाएका छौँ।
तर अगाडि फारम भरे परीक्षा पनि अगाडि हुन्छ अनि परिणाम छिटो निस्कन्छ भन्ने विश्वासमा हजारौं शिक्षित युवा युवतीले बैंक परिसरमै घन्टौं बिताएका छन्। इपिएस शाखाको वेबसाइटमा तथा भाषा सिकाउने सङ्घ संस्थाहरूमा समेत परीक्षा शुल्क भुक्तानीका विषयमा पूर्व जानकारी गराइएको दावी कोरिया शाखाले गरेको छ। परीक्षा फारम 8 देखि 17 चैतसम्म बुझाउन सकिनेछ अनि परीक्षा शुल्क 24 अमेरिकी डलर तोकिएको छ। काठमाडौँ र पोखरा केन्द्रबाट सञ्चालन हुने इपिएस भाषा परीक्षा आगामी 25 र 26 जेठका लागि तोकिएको छ। पोखराबाट 20,000 जनाले मात्रै आवेदन फारम भर्न सक्नेछन्। परीक्षाको नतिजा इपिएस कोरियाको अनलाइनमा 13 असारमा प्रकाशित हुने केन्द्रले जनाएको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपाली प्रशिक्षार्थी कामदारले सन् 2020 का लागि लिइने भाषा परीक्षाका लागि फारम अहिले बुझाएका हुन्, जसमा 18 वर्ष पूरा भई 39 वर्ष ननागेकाहरूले आवेदन दिन सक्नेछन् अनि अनलाइनबाटै फारम भर्न सकिने इपिएस कोरिया शाखाले जनाएको छ। कोरियाको श्रम बजार रोजगारीका हिसाबले आकर्षक अनि सुरक्षित गन्तव्य भएका कारण धेरै आवेदन पर्ने गरेको छ, जसका लागि रकम जम्मा गरेको कोड राखेपछि मात्रै अनलाइन फारम भरेर सबमिट गर्न सकिनेछ। साथै मेसिन रिडेबल पासपोर्ट MRP अनिवार्य हुनुपर्नेछ। इन्टरनेट सेवाको पहुँचमा रहेका युवाले सहज रूपमा घरमै बसेर फारम भर्न सक्नेछन्। नेपालबाट सन् 2008 देखि इपिएस मार्फत प्रशिक्षार्थी कामदार दक्षिण कोरियामा जान थालेका हुन्, जहाँ आकर्षक कमाई हुन्छ। आकर्षक कमाई हुने भएकै कारण दक्षिण कोरिया जान चाहनेको युवाको संख्या हरेक वर्ष उच्च तहमा बढिराखेको छ। यो वर्षको परीक्षा 2076 सालको 25 अनि 26 जेठका लागि तोकिएको छ। आगामी वर्षका लागि दक्षिण कोरियाले 10,050 नेपाली कामदारको कोटा छुट्याएको छ। उत्पादनमूलक क्षेत्रमा 7,050 अनि कृषि क्षेत्रमा 3,000 नेपाली कामदार लैजाने तयारी दक्षिण कोरियाको छ। एक व्यक्तिले एउटा क्षेत्रमा मात्रै आवेदन दिन पाउनेछन्। जुन क्षेत्रका लागि परीक्षा आवेदन फर्म भरेको हो, भाषा परीक्षा उत्तीर्ण भएपछि त्यही क्षेत्रमा मात्रै रोजगार आवेदन फारम भर्नुपर्नेछ। उत्पादनमूलक क्षेत्रमा फारम भर्नेले 3 उपक्षेत्र अनि कृषितर्फ 2 उपक्षेत्र छनौट गर्नुपर्ने व्यवस्था छ। दक्षिण कोरियाको मानव संसाधन विकास HRD ले आगामी वर्षका लागि लिइने नवौं चरणको भाषा परीक्षा उत्तीर्ण गरेका 7,000 भन्दा बढी प्रशिक्षार्थी कामदारको कोटा सिलिङ तोकिसकेको छ। गएको वर्ष कोरियन भाषा परीक्षामा करिब 70,000 युवा सहभागी भएका थिए। दक्षिण कोरियामा न्यूनतम मासिक 1 लाख रुपियाँ भन्दा बढी कमाई हुने भएकाले नेपाली कामदारको आकर्षण अलि बढी नै छ। गएको डिसेम्बरको अन्तिम दिनसम्म कुल 50,000 कामदार कोरिया पुगिसकेको तथ्याङ्कले देखाउँछ। 40 वर्ष ननागेका कामदारलाई आकर्षक तलब दिने गरी कोरियाले 10 वर्षमा प्रति वर्ष औसत 5,000 नेपाली कामदारलाई रोजगारी दिइराखेको छ। अहिले नेपाली कामदारको न्यूनतम पारिश्रमिक मासिक 1,42,000 रुपियाँसम्म तोकिएको छ। कोरियाले कृषि क्षेत्र अनि उत्पादनमूलक अर्थात् औद्योगिक समूहमा छुट्टा छुट्टै विभाजन गरेर कामदार लैजाँदै आएको छ।
फर्म भरेका व्यक्तिहरू जान पाउँदैनन्, यसको विभिन्न टेस्ट हुन्छ। यो भाषा परीक्षाको लागि रोजगार के अरे भाषा परीक्षा दिनको लागि आवेदन फर्म हो, यसमा धेरै सङ्ख्या हुनसक्छ। अनि पासर सङ्ख्या भनेको यसमा भाषा परीक्षाको लागि 10,050 मात्रै छ अहिले होइन, 10,050 मात्रै उत्तीर्ण हुने हुन्। अब त्यसमध्येमा पनि फेरि अर्को चरणको भाषा परीक्षा होइन स्किल टेस्ट र कम्पिटेन्सी टेस्ट हुन्छ, त्यसमा फेरि सेलेक्सन हुनु पर्यो। अनि बल्ल रोजगारदाता के अरे रोस्टरमा इन्ट्री भएर कोरिया जान पाइन्छ।
यता मुलुकभित्रै प्रशस्तै रोजगारीका अवसर सिर्जना गर्ने राजनीतिक प्रतिबद्धता जनाउँदै आएको नेपाल सरकारले मुलुकमा थप रोजगारीका अवसर सिर्जना गर्न वैदेशिक लगानी भित्र्याउने अनि यसका निम्ति अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने तयारी गरिरहँदा पुनः जापानमा पनि नेपाली कामदार पठाउने अर्को श्रम समझदारी गर्दैछ। चैत 11 गतेका लागि तय भएको श्रम समझदारी श्रम मन्त्रालयका सचिव अनि जापानका नेपाल स्थित राजदूतले हस्ताक्षर गरेपछि प्रक्रियामा अघि बढ्नेछ। यो कोरियामा जस्तै सरकारी संयन्त्रबाटै कामदार लैजाने गरी हुन लागेको समझदारी हो। यसलाई मन्त्री परिषदको बैठकबाटै पारित गराइएको छ। जापान सरकारले चैत 18 गतेदेखि विदेशी कामदार आपूर्ति गर्ने औपचारिक निर्णय गरिसकेको छ। जापानको श्रम बजारमा अहिले युवा श्रम शक्तिको चरम अभाव खड्किराखेको छ। यसअघि Japan International Training Cooperation Organization जिटोसँग सम्झौता गरेर औद्योगिक प्रशिक्षार्थीका रूपमा कामदार पठाइँदै आएको थियो। दुई मुलुकका बीचमा हुने यो पछिल्लो समझदारी पछि पनि रोजगार व्यवसायी मार्फत पठाइँदै आएको प्रशिक्षार्थी कामदारको कोटा पनि यथावत रहनेछ। नेपाली कामदार श्रम भिसामा जापान जाने बाटो खोल्नुलाई सरकारले अर्को सफलता भनेको छ। तर विज्ञहरू मुलुकमा उपलब्ध भएको श्रम पुँजी पलायनमा सरकार यसै गरी रमाइराख्ने अनि रेमिटेन्सकै भरमा मुलुकको समृद्धिको खाका कोरिरहने हो भने यो कहिले पनि पार नलाग्ने अवस्था छ। श्रम मन्त्रालयका अनुसार जापानले नेपालबाट अब दक्ष र अदक्ष दुवै खालको कामदार लैजाँदैछ। यसबाट नेपाली कामदार जापानको श्रम बजारमा आर्थिक शोषण अनि ठगीको प्रक्रियाबाट भने मुक्त हुने दाबी सरकारले गरिराखेको छ। यस्ता कामदार आपूर्ति प्रक्रियामा अब तेस्रो पक्षको संलग्नता स्वीकार नगर्ने शर्त राखिएकाले अब सरकारी संयन्त्रबाट नेपाली कामदार जापानको श्रम बजारमा जाँदैछन्। यसका लागि सरकारले वैदेशिक रोजगार विभागमा जापान पठाउने छुट्टै शाखा पनि स्थापना गरेको छ। तर पनि जापानले वर्षेनी कति नेपाली लैजाने भन्ने निर्धारण अझै गरिसकेको छैन। जापानी रोजगारदाताहरूले आवश्यक कामदारको मागपत्र नेपाली दूतावासमा प्रमाणीकरण गरेर जापानले तोकेको निकायमा लगेर बुझाएपछि मात्रै सोही अनुसार नेपाली श्रमिकका लागि आह्वान गरिनेछ। यसका लागि दुई देशका अधिकारीले कामदारको लागत खर्च पनि तोक्नेछन्। कुन कुन शीर्षकमा कति खर्च लाग्ने अनि कामदारको तलब, व्यवसाय तथा स्वास्थ्य सुरक्षा सम्बन्धित विषय जापानको श्रम कानुन अनुसार हुने भनेर तोकिएको छ। जापानको श्रम कानुनमा विदेशी नागरिक र जापानिज नागरिकका बीचमा कुनै पनि विभेद नराखिएकाले वैधानिक बाटोबाट जापान पुग्ने नेपाली श्रमिकले जापानी कामदारकै बराबर सेवा सुविधा पाउनेछन्। तर के समृद्धि र विकासको बिस्कुन सुकाएर नेपाल चाहिँ सधैँ यसै गरी ऊर्जाशील श्रम पुँजीलाई निर्यात मात्रै गरिराख्ने हो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी कोरियाको श्रम बजारमा जान चाहने नेपाली युवा श्रम शक्तिको चाप अनि नेपाल सरकारले जापानको श्रम बजारमा वैधानिक रूपमै कामदार पठाउन गरिराखेको पहलको प्रसङ्ग जोडिराखेका छौँ। अहिलेसम्मको समझदारी अनुसार जापानी भाषा प्रवीणता परीक्षण अर्थात् JLPT को चौथो तह पास भएका कामदार मात्रै जापान जान पाउनेछन्। यो भनेको आधारभूत जापानी भाषा बोल्ने अनि पढ्न सक्ने जनशक्ति हो। यो मापदण्ड पूरा गर्न सकेमा जापानको श्रम बजारमा आगामी 5 वर्षमा भित्रने 3,42,000 दक्ष अदक्ष विदेशी श्रमिकको प्रशस्तै कोटामा नेपाली पनि अटाउनेछन्, किनकि जापान पनि कोरिया जस्तै नेपालीका लागि सुरक्षित अनि आकर्षक गन्तव्य हो।
यसले खाडी र मलेसिया केन्द्रित नेपालीको श्रम बजार थप फराकिलो बनाउनेछ। तर जसका लागि सरकारले श्रम बजार फराकिलो भयो भनिराखेको छ, त्यही पुस्ता स्वदेशमै केही अवसर पाए हुन्थ्यो भन्ने निराशापूर्ण अपेक्षासहित विश्व श्रम बजारको बाटो खोज्न विवश भइराखेको छ।
पढ्नु पर्यो, पढेर राम्रोसँग कटाउनु पर्यो। नेपालमा पढे अनुसारको रोजगार छैन, अनि चाहिँ कोरिया जानु पर्यो नि।
अब सोचे जस्तो पढाइ अनुसारको जस्तो चाहिँ रोजगारी हुँदैन, अब त्यो अनुसारको कमाइ पनि हुँदैन, त्यही भएर हो होइन। अब सानो सानो जबहरू त पाइन्छ, त्यसले अब आफ्नो ऊ चाहिँ हुँदैन, त्यही भएर हो।
नेपालमा त्यति रोजगार नभएकोले होइन, रोजगार भयो भने अलि अब भन्छ नि एउटा आफ्नो जीविकोपार्जन गर्नुको लायकको होइन, त्यति सेलरी नमिलेकोले होइन अब कोरिया भन्नु लागेको।
हाम्रो देशमा त तपाईँको कुनै रोजगारै छैन हेर्नु होइन। त्यही भएर तपाईँको पढ्नेदेखि लिएर नपढ्नेदेखि लिएर सबै विदेशै गइरहेको छ। तपाईँको रोजगारको कुनै योजनै छैन।
अब नेपालमा खासै अब पढाए मान्छेलाई रोजगारी त छैन। अब जो मान्छे पनि अहिले कोरियातिर लागेको छ नि त अरू देशभन्दा, त्यस्तै हो अब भने सुविधा नभएर।
त्यही त हो नि, अब नेपालको राजनीतिक अवस्था, बेरोजगारीको समस्या होइन, अब घर परिवारको बाध्यता, अब उमेर छ, केही गरौँ अथवा भोलिको लागि आफूलाई केही सजिलो होस् घर परिवारको लागि भनेर नै हो।
नेपालमा अब रोजगारीको असुविधा होइन भनौँ न, त्यस्तै अब रोजगारीहरू नपाएको कारणले गर्दा चाहिँ कोरिया जान लागेको।
हजुर, नेपालमा अब सोचे जस्तो काम पनि हुँदैन, सोचे जस्तो अब त के भन्छ शैक्षिक योग्यता भएर पनि अब राम्रो काम पनि पाउँदैन, त्यस कारण नै हो।
अब काम भने जस्तो काम भएन, शैक्षिक योग्यता भए पनि अब काम गरे पनि भने जति तलब अब पाइँदैन, त्यही भएर।
हुन त अहिले विश्वका विभिन्न श्रम बजारमा 50 लाख भन्दा बढी नेपाली श्रमिक काम गरिराखेका छन्। केही निश्चित मुलुकमा बाहेक अन्य मुलुकमा कामदारले अनावश्यक झन्झट बेहोर्नु परिराखेको छ। तलब सुविधा सम्बन्धी समस्या छ। त्यसैले पनि नेपाली युवाका लागि बाध्यात्मक गन्तव्य बनिराखेको विश्व श्रम बजारलाई सुरक्षित अनि व्यवस्थित गर्नु जरुरी भइसकेको छ, जसमा सरकारले गर्ने पहल अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसमा सरकारले कोरियाको अनुभवबाट पाठ सिक्नुपर्छ। सुरक्षित गन्तव्य, कामको सुनिश्चितता, कामदार र रोजगारदाताको कार्य सम्झौता, वैधानिकता अनि अधिकार स्थापित हुने, काम गर्ने अवधिको निश्चितता, पुनः कोरिया जान सकिने, तेस्रो पक्ष र दलालको ठगीमा नपर्ने जस्ता महत्त्वपूर्ण पक्ष सुनिश्चित भएकै कारण कोरिया जान इच्छुक नेपालीको सङ्ख्या हरेक वर्ष बढिराखेको छ। तर के राष्ट्र निर्माणमा अत्यन्तै बहुमूल्य पुँजी मानिएका युवा श्रम शक्तिलाई धमाधम यसै गरी विश्व श्रम बजारमा धकेलिराख्ने हो भने राज्यले यी युवाको चाहना, मनोआकांक्षा अनि ऊर्जाको सम्मान गर्नु पर्दैन? के समृद्धिको कागजी यात्रामा यो युवा पुस्ता आवश्यक छैन? यो सरकारले सोच्नुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।